सभाका सदस्य माननीय मेघमणि चौधरीज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो बीचमा विशिष्ट अतिथिका रूपमा हामीले प्रदेश सभाका माननीय रेवती रमन शर्माज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ अलिकता आफ्नो अस्वस्थताको कारणले एकैछिन उपस्थित भएर हामीबाट बिदा भइसक्नु भएको छ। तसर्थ हामीलाई उहाँलाई टाढैबाट भए पनि ओम सङ्गीत कला केन्द्र सम्झन चाहन्छ र उहाँलाई टाढैबाट अतिथिको आसन ग्रहणको लागि हामीले अनुरोध गर्न चाहन्छौँ। र सँगसँगै अब हाम्रो कार्यक्रममा लमही नगरपालिकाका प्रमुख लगायत अन्य विशिष्ट लगायत अन्य अतिथिहरू पनि हाम्रो बीचमा आउँदै हुनुहुन्छ। यहाँ कार्यक्रम अर्को कार्यक्रम पनि यहाँहरूको बीचमा जुधेको हुँदाखेरि केही अतिथिहरू अन्य कार्यक्रममा पनि हुनुहुन्छ र त्यो कार्यक्रममा उहाँहरू आउने बेला हामी पुनः उहाँहरूलाई अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम जोड्ने नै छौँ। त्यसकारण अन्य आउनुभएका हाम्रा यस ओम सङ्गीत कला केन्द्रका अतिथिको रूपमा हाम्रो सल्लाहकारका रूपमा हुनुहुन्छ सुधीर अधिकारीज्यू, एकदम चर्चित कलाकार हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यही ओम सङ्गीत कला केन्द्रका सल्लाहकारको रूपमा हुनुहुन्छ हाम्रा चर्चित गायक यादव योगी दाजु, उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो चर्चित गायक हुनुहुन्छ, गायक मोडल सबै हुनुहुन्छ, हाम्रो चर्चित गायक हुनुहुन्छ सन्दीप न्युपाने, हाम्रो यस कला केन्द्रका सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी धेरैजनालाई विभिन्न सङ्घ संस्थाहरूलाई हामीले निमन्त्रणा गरिरहेका थियौँ। कतिपयलाई विविध कारणले यहाँबाट देख्न नसक्न सक्छौँ, हार्दिक अनुरोध गर्दछु। यसै गरी दशरथ घिमिरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार चुमा आचार्यज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले अतिथिहरू धेरै बोलाएका थियौँ, हामीले देखिरहेका छैनौँ। म कार्यक्रमलाई एकदम छोट्याउने क्रममा पनि छु। कृपया कतिपय अतिथिहरू आउनुभएको केही भुल हुन सक्छ, त्यसकारण अगाडि आइदिनु भयो भने हामीलाई कार्यक्रमलाई सहजीकरण गर्न धेरै सजिलो हुने थियो। त्यो कुरा यहाँको बिचमा राख्दै हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण यो प्राविधिक रूपमा सहयोग गर्ने भाइ सुरेश पन्थी भाइ हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी यो औपचारिक कार्यक्रममा अन्य आउने अतिथिज्यूहरूलाई पुनः आसन ग्रहण गराउने नै छौँ। हामीले यहाँका विभिन्न सङ्घ संस्थाहरू, लमही नगरपालिकाका सम्पूर्ण वडाहरू लगायत माइक्रोफोन हाम्रो भाइ विजय पुनलाई हस्तान्तरण गर्दै म यहाँहरूको बिचबाट बिदा हुन्छु।
आवाजमा ओम सङ्गीत कला केन्द्रका सम्पूर्ण मेम्बरहरूले आफ्नो साना साना बाल नानी बाबुहरूले आफ्नो मिठो गीतहरू यहाँनिर तपाईँको माझमा सुनाउन गइरहेका छन् लाइभ बाजामा। त्यही पनि है, ट्र्याकमा गाउन त गाह्रो हुन्छ है, त्यसैमा झन् लाइभ बाजामा त झनै गाह्रो हुन्छ र त्यही माथि आफैले बजाएर है त फेरि त्यो निकै नै फरक किसिमको नृत्य गीत हामी यहाँ राख्न गइरहेछौँ।
सालको अन्तिम दिन भनौँ, अबको 12 बजेपछि हामी 2075 सालमा प्रवेश गर्नेछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ आज ओम सङ्गीत सांस्कृतिक स्वर्णिम साँझ भइरहेको छ।
र यसै गरी म स्टेजमा बोलाउन चाहन्छु लक्ष्मी कंवरलाई पनि म स्टेजमा अतिथि आसन ग्रहणको लागि सम्झिन चाहन्छु।
यो लमहीको बगैँचामा हामी देख्न सक्छौँ रमाइलो साँझ, अत्यन्तै रमाइलो भइरहेको छ।
र यसै गरी म स्टेजमा सम्झिन चाहन्छु सुमधुर सङ्गीत यति सानो उमेरदेखि नै उहाँको आवाजमा छुट्टै किसिमको माहौल क्रिएट गर्छ किसिमको आवाजमा।
विभिन्न सांस्कृतिक कार्यक्रम गरेर एउटा चाहिँ नयाँ वर्षलाई एउटा स्वागत गर्ने काम भइरहेको छ। जताततै उमङ्ग छाइरहेको छ, हामी देख्न सक्छौँ। र हामी यति बेला राप्ती दर्पण टेलिभिजनको नयाँ वर्ष विशेषमा छौँ।
विशाखा साईलाई पनि म स्टेजमा बोलाउन चाहन्छु, एकपल्ट जोरदार ताली विशाखा साईको लागि पनि।
तपाईँको नयाँ वर्ष अब कसरी बित्छ र तपाईँको 2074 साल कस्तो रह्यो, यस विषयमा आज तपाईँहरूसँग कुराकानी गर्नेछौँ। र यहाँ जुन मनोरञ्जन कार्यक्रम भइरहेको छ यो प्रोग्रामहरू पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिले भने म तपाईँहरूलाई मनोरञ्जन कार्यक्रमतिर लिएर जान चाहन्छु।
खै अर्को माइक खै भित्र बस्न सफल आदरणीय आन्टी, आदरणीय
सुरु गर्नुहोस् है। दर्शकहरू, आज हामीले विभिन्न व्यक्तिहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ।
एकपल्ट जोरदार ताली उहाँको लागि पनि।
तपाईँहरूको 2074 साल कस्तो रह्यो र तपाईँका अब 75 सालका योजनाहरू के के छन्, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र हाम्रो बिचमा हुनुहुन्छ एकजना प्रहरी प्रतिनिधि। स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हामी 2074 साललाई विदाई गर्दै र 2075 साललाई स्वागत गर्न तत्पर भएर बसिरहेका छौँ। तपाईँको 2074 साल कस्तो रह्यो?
र यसै गरी सिसा नेपाल अध्यक्ष टोपी टाङ्की आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व
अब 2074 साल भन्दाखेरि त अब यसले गर्दाखेरि चाहिँ अब यस्तै सिकै भयो होइन।
हजुर
अब सुख दुःख जे जस्तो गरेर भए पनि अब 2074 साललाई हामीले चाहिँ धकेल्नु पर्ने हुन्छ।
सजिता, माफ गर्नुहोला, साजिता सिद्दिकीज्यूलाई म स्टेजमा अतिथि आसन गर्नको
हजुर
नयाँ चाहिँ 2075 साललाई चाहिँ हामीले आगमन गर्नुपर्ने हुन्छ।
लागि सम्झिन चाहन्छु, एकपल्ट जोरदार ताली उहाँको लागि पनि।
हजुर,
यस कारणले गर्दाखेरि अब आउने यो 2075 साल पहिलाको जस्तो कुनै अब गल्ती कमी कमजोरीहरू कोही कसैबाट भएका एउटा भनौँ न, म एउटा प्रहरी भएको नाताले चाहिँ अब आपराधिक क्रियाकलापहरू अलिकति बढेको छ भने त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गरेर अगाडि बढ्ने, पहिलाको भन्दा अलिकति 2075 साल भनेको अलिकति एउटा भनौँ टेक्नोलोजी हिसाबले हामी चाहिँ अगाडि बढ्दै जाने बढिरहेका छौँ।
अगाडि बढिरहेका छौँ।
यो हिसाबले चाहिँ सबैले 2075 साललाई चाहिँ 2074 सालको जस्तो नभएर कुनै भएका दुखित कुराहरू, दुखित एउटा घटनाहरू, त्यस्तो कुराहरूलाई चाहिँ पछाडि फाल्दै हामी चाहिँ नयाँ उमङ्ग, नयाँ जोस र जाँगर लिएर हामी अगाडि बढ्नेछौँ र बढाउनुपर्छ। सबै हामी चाहिँ लागि मिली गरेर प्रहरी प्लस आम नागरिक सबै मिलेर चाहिँ हामी एउटा देश बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, झन् पछाडि राम्रो नेपाल बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य।
राम्रो नेपाल बनाउनु पर्छ
धन्यवाद।
ऊ छ र तपाईँले शुभकामना दिन सक्नुहुन्छ।
र भने आफ्नो लिएर आउनुहुन्छ स्टेजमा
म एउटा प्रहरी कर्मचारी भएको हैसियतले सिङ्गो नेपाल प्रहरीको तर्फबाट
प्यारो दिदी ओम सङ्गीत कला केन्द्रका कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ, बहिनीलाई पनि स्टेजमा बोलाउन चाहन्छु कसरी दिदीलाई एकपल्ट जोरदार लागि।
2075 सालको सम्पूर्ण नेपाली हिन्दूहरूमा चाहिँ 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँको आफ्नो अमूल्य विचारको लागि।
हस्।
हाम्रो बिचमा हुनुहुन्थ्यो प्रहरी प्रतिनिधिज्यू, उहाँले पनि केही कुराकानी राख्नुभयो र तपाईँहरूले पनि आफ्नो शुभकामना आफ्नो आफन्तजनलाई, साथीभाइलाई तपाईँले शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ। यही विषयमा छौँ आज हामी, यो रङ्गिन साँझमा छौँ। तपाईँहरू पनि रमाइरहनु भएको छ, उमङ्गको साथमा हुनुहुन्छ, नाचिरहनु भएको छ, गाइरहनु भएको छ, रमाइरहनु भएको छ। यो नयाँ वर्षको साँझमा छौँ हामी यति बेला, यो लमहीको बगैँचामा छौँ हामी यति बेला, तपाईँहरूसँगै छौँ, तपाईँहरूसँगै तपाईँहरूको बिचमा छौँ हामी यति बेला।
हेलो, हेलो, माइक चेक। र हाम्रो लमहीको जति पनि केटाहरू हुनुहुन्छ नि सबै नजिक नजिक आउनु पर्यो, बोइजहरू चाहिँ स्पेसली है त। अनि केटाहरू अलि नजिक नजिक आएर जोसेपछि बल्ल पो न्यु इयरलाई welcome गर्न सजिलो हुन्छ त नि।
कोरेर प्रेम पत्र मायालुलाई दिन दिन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न दिन किन
दिदीलाई म विशेष धन्यवाद दिन चाहन्छु र यहाँनिर म पुनः फेरि अतिथि आसन गर्नको लागि स्टेजमा बोलाउन चाहन्छु। सबैको मनमा बस्न सफल है हाम्रो लमैका निकै नै होनहार आदरणीय व्यक्तित्व, लमही मेयर आदरणीय व्यक्तित्व कुलबहादुर केसी अङ्कललाई म स्टेजमा आजको यस कार्यक्रममा अतिथि आसन गर्नको लागि सम्झिन चाहन्छु। तत्पर भएर लागिरहनु भएको छ आदरणीय व्यक्तित्व कुलबहादुर केसी अङ्कललाई म विशेष सम्मान प्रकट गर्दै आजको यस कार्यक्रममा अतिथि आसन गर्नको लागि सम्झिन चाहन्छु। र यसै गरी हाम्रा अर्का होनहार उपमेयर आदरणीय आन्टी देवका बेलवासीज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथि आसन गर्नको लागि सम्झिन चाहन्छु। एकपल्ट जोरदार ताली उहाँको लागि पनि। र सबै सबै अतिथिगणहरू आइसक्नु भएको छ। ए के भयो रे? ल यहाँ माइकमा भन्नु पऱ्यो नि त आमा तपाईँले। के भयो तपाईँलाई?
तिनीहरू त सिक्छ नि त बाजे बजेको।
ए यो चस्मा लगाइदिनुहोस् त्यसो मलाई यहाँ
टक्क पारेर चस्मा लगाएर है।
कानमा छिराउने होइन कि अट्काइदिने हो?
लौ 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 लौ।
यो लगाइदियो कि के भयो अरे?
कसलाई दिएको?
ए भगवान्, यस्तो आमा सबैलाई दियोस् के।
पनि
तपाईँको बोलीले त बोलिरहेको छ नि यहाँ। यहाँ स्टार्टिङबाट मैले आजभन्दा कति वर्ष अगाडि यहाँनिर तिजको प्रोग्राम चलाएको थियो, त्यतिखेर म यहाँ तल आएर म आमासँग नाचेको थिएँ कि त्यतिखेर त्यहाँ त्यो टाइममा मलाई यहाँले आशीर्वाद दिनुभएको थियो, बाबु राम्रोसँग प्रगति गर्दै जा, प्रगति गर्दै जा भन्नुभएको थियो। यहाँको आशीर्वाद लाग्यो कि फेरि एकचोटि आशीर्वाद दिनु, तपाईँको आशीर्वाद धेरै लाग्दो रहेछ त्यहाँ।
तिम्रो अनि मेरो आशीर्वादले तिम्रो जरा पुगेको छ र तिम्रो पाइताला अलिक सिकाउँछु म बाबु।
धेरै धेरै धन्यवाद।
सिगान नपुछि है, सिगान नपुछि है मेरो धोतीले। यति माया गर्ने है त।
रालै चुहाइदिनु आमाले फेरि यहाँ त। यो आमा फेरि 3 वर्ष भइसक्यो छोरा छोरा भन्न थालेको। आमा एकचोटि मेरो।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। यही 2075 साल वैशाख 4 गतेदेखि 11 गतेसम्म लमही 1 नर्तीमा देउखुरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव 2075 हुन गइरहेकाले उक्त धार्मिक महोत्सवमा सम्पूर्णलाई हार्दिक आमन्त्रण गर्दछौँ। राष्ट्र शान्ति शैक्षिक तथा धार्मिक अभियानका अभियन्ता मुख्य वाचक गोविन्द शरण महाराज, मधुर वाणीकी धनी पूज्या दिदी मीरा देवीज्यूको मुहार बिन्दुबाट हुने प्रवचनको आनन्द लियौँ। देउखुरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव उद्घाटनका लागि माननीय सांसद मेटमणि चौधरी आउँदै हुनुहुन्छ। सम्पर्क नम्बरहरू 082 42 00 14, 98 680 76 637। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मालपोत कार्यालय लमही दाङ परिवार। रतन कुमार केसी, नेकपा एमाले क्षेत्र नम्बर 1 दाङका क्षेत्रीय अध्यक्ष, मोबाइल 9857840054। गढवा बहुमुखी क्याम्पस परिवार, गढवा गाउँपालिका 6, गढवा बजार। प्राचार्य देवराज पाठक, अध्यक्ष मेटमणि चौधरी। राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसाय समिति भालुबाङ काउन्टर परिवार। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
ममता गार्मेन्ट उद्योग, देउपुर जाने बाटो, हेल्थ केयर नजिकमा, लमही दाङ। हामी कहाँ trouser, high neck, track suit, jacket, hook लगायत गार्मेन्ट सम्बन्धी सम्पूर्ण काम गरिनुको साथै चुज फिटिङ र रिपेयरिङ सम्बन्धी सम्पूर्ण कामहरू गरिन्छ। लाइन गएको बेला इन्भर्टरद्वारा सम्पूर्ण कामहरू गरिन्छ। प्रोप्राइटर गिरिराज घिमिरे, मोबाइल 9847859479। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Asma boutique and training centre, Lamahi Bazar, Deupur road, health केयरको छेउमा। हामी कहाँ सल, साडी, लेहेङ्गा, गाउन्स, सुर्के थैली, कम्मर बेल्ट, ब्लाउज लगायत सुटमा अनेक थरीका हाते कढाई गरिन्छ। दक्ष तथा अनुभवी ट्रेनरद्वारा तालिम पनि दिइन्छ। तालिम सिक्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। मोबाइल 9806233268 र 9869874994। प्रोप्राइटर अनिस खान। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा समस्त सङ्घ संस्थामा आबद्ध सदस्य, साथीभाइ, कर्मचारी, व्यापारी, राजनैतिक दल, बुद्धिजीवी, समाजसेवी लगायत सम्पूर्ण स्वदेश र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाल निर्माण तथा समृद्ध श्रमिक सङ्घ, सिवान, चैलाही 2, लमही दाङ। अध्यक्ष जगत चौधरी, मोबाइल नम्बर 9847847631।
हे भगवान, यो दुर्गा फलफुल पसल पनि कता रहेछ र? भाइ, दुर्गा फलफुल पसल देखेछौ?
ए, थाहा छ नि दाइ।
कहाँ छ?
ए, ऊ त्यहाँ छ।
यता छ?
हजुर।
नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दुर्गा फलफुल पसल, भालुवाङ पुलचोक। हामी कहाँ स्याउ, सुन्तला, कालो हरियो अङ्गुर, नरिवल, तरबुजा, बादाम, अनार, भुइँकटर, मौसम अनुसारको फलफुल तथा तरकारीहरू सुपथ मूल्यमा थोक तथा फुटकरमा बिक्री वितरण गरिन्छ। साथै भालुवाङभरि सामान ढुवानीको लागि ठेलाको व्यवस्था गरिएको छ। साथै अर्डर अनुसार राप्ती अञ्चलभरि ढुवानीको व्यवस्था पनि गरिएको छ। दुर्गा फलफुल पसल, भालुवाङ पुलचोक। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। गणपति ट्रेडर्स, पुलचोक, भालुवाङ। हामी कहाँ छड, सिमेन्ट, ग्रिल लगायत घर निर्माण सम्बन्धी सम्पूर्ण सामानहरू थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। Proprietor Tara Prasad Paudel, phone 082415004, mobile 9847806395 र 9844972014। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। महेन्द्र वस्त्रालय, कोइलाबास रोड, लमही दाङ। सेवा सुविधाहरू देउखुरीभरिका सम्पूर्ण सरकारी बोर्डिङ, +2 क्याम्पसका ड्रेसहरू पाउनुको साथै फ्यान्सी सुरुवाल कुर्ता, साडी, सुटिङ, सर्टिङ, सिरक डसनाहरू उपलब्ध गराइन्छ। Lehenga, umbrella suit, frock, cotton suit, Kota dhoti, Bengali Kota dhoti विशेष छुटमा उपलब्ध गराइन्छ। Proprietor Mahendra Gupta, mobile number 9847848976।
रुपियाँ प्रदान गर्नुभएको छ पूजा बहिनीलाई। यो पुरस्कार लिइदिनको लागि म पूजालाई अनुरोध गर्न चाहन्छु। राखे आफैले, मम्मीलाई नदिए ल, जाऊ। फेरि लिपस्टिक किनेर सक्दिन्छ नि फेरि मम्मीले, नदिए आफै राखे। हजुर, र भने फेरि अर्को प्रस्तुतिको पालो रहेको छ, अर्को प्रस्तुति यहाँनिर रहनेछ। तर त्योभन्दा पहिले हामीले यहाँनिर दाङ क्षेत्र नम्बर 1बाट निर्वाचित युवा नेता, आजका प्रमुख अतिथि माननीय सम्माननीय आदरणीय व्यक्तित्व मेटमणि चौधरीज्यूलाई काम विशेषले गर्दा यहाँबाट जानुपर्नेको भएले त्यो भोलि पनि उहाँको कार्यक्रम रहेको छ। त्यसैले आफ्नो अमूल्य दुई चार शब्द र शुभकामना आदान प्रदानको विचारहरू यहाँ राखिदिनुको लागि म आदरणीय दाई मेटमणि चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। एकपल्ट जोरदार तालीले स्वागत गरौँ।
कार्यक्रमको अध्यक्ष देउखुरी क्षेत्रको निकै चर्चित कलाकार राजेश छेत्रीज्यू, कार्यक्रममा उपस्थित लमही नगरपालिकाका मेयर कुलबहादुर केसीज्यू, उपमेयर देवता बेलबासेज्यू र मञ्चमा आसीन मिना गुरुङ, साजिदा सिद्दिकी र उपस्थित निकै महत्त्वपूर्ण व्यक्तित्वहरू, सबैभन्दा पहिले म दाङ निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएर प्रतिनिधि सभाको सदस्यको तर्फबाट यो कार्यक्रम मार्फत सबै दङ्गाली दाजुभाइ दिदीबहिनीहरूको नयाँ वर्ष 2075 सालको अवसरमा हामी सबैले निकै ठुला ठुला उन्नति, प्रगति, समृद्धि प्राप्त गर्न सकौँ भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। र आजको दिन हामी रमाइरहेका छौँ, थुप्रै प्रकारका कलाहरू अवलोकन गरिरहेका छौँ र एक अर्कोमा शुभकामना लिने दिने व्यक्त गर्ने काम गरिरहेका छौँ। र यो महत्त्वपूर्ण अवसरमा मैले पनि शुभकामना दिइराखेको घडीमा यहाँहरूको बिचमा केही कुराहरू राख्नको लागि मात्रै अनुमति चाहन्छु। हामी आजको दिन अबको 2 घन्टा पछाडि 2074 साललाई विदाई गरिरहेका छौँ र 75 साललाई स्वागत गर्ने तयारी गरिरहेका छौँ। त्यो महत्त्वपूर्ण अवसरमा हामी 74 सालमा निकै महत्त्वपूर्ण राजनीतिक कामहरू सम्पन्न गरेका छौँ। हामी सबैले हाम्रा अगाडि आएका जति राजनीतिक समस्याहरू थिए, नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादीको बिचमा जति विभेद र विभाजनहरू थिए, जति समस्याहरू थिए, हाम्रा अगाडि जति राजनीतिक अप्ठ्याराहरू थिए, ती सबै खालका समस्यालाई समाधान गर्न सक्षम भएका छौँ, सफलता हासिल गरेका छौँ। यही वर्षमा हामीले 3 खालका चुनावहरू सम्पन्न गरेका छौँ। यही वर्षमा हामी नयाँ सरकार निर्माण गरेर संविधान राष्ट्रिय सभा समेत निर्माण गर्न सकेका छौँ। यसको मतलब अब नेपाली जनताहरूको अगाडि नेपाली जनताहरू फेरि पनि आफ्ना हक र अधिकार प्राप्तिको लागि आन्दोलन गर्नुपर्ने, एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई सत्तो सराप गर्नुपर्ने अवस्थाबाट हामी धेरै दूर, धेरै टाढा पुगेका छौँ। त्यो मानेमा 74 साल राजनीतिक समस्या समाधान गर्ने वर्षको रूपमा हामी स्थापित गऱ्यौँ। अब 2075 सालमा फेरि राजनीतिक समस्या समाधान गर्ने कुरा, फेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा विभेद र विभाजन हुने कुरा रहनु हुँदैन। 2075 साल सबै नेपाली जनतालाई सुखी बनाउने कुरा, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समृद्धि प्रदान गर्ने कुरा, सबै नेपालका युवा युवतीहरूलाई खारी मुलुकबाट फिर्ता ल्याएर यही नेपाली भूमि, यही नेपाली धरतीमा पसिना चुहाउन सक्ने वातावरण निर्माण गर्ने वर्षको रूपमा स्थापित गर्न सकौँ। र त्यो स्थापित साथसाथै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मुहारमा चमक ल्याउने, सुख ल्याउने, समृद्धि ल्याउने त्यो अभियानमा जुट्न सकौँ। यसो गर्न सक्यौँ भने मात्रै यो प्रोग्राम, यो कार्यक्रम जसरी हामीले शुभकामना लिने दिने काम गरिरहेका छौँ, जसरी सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूको जीवनमा समृद्धिका कुरा गरिरहेका छौँ, त्यसले सार्थकता प्राप्त गर्न सक्छ। त्यो कुरो म यहाँको बिचमा राख्न चाहन्छु। र यति नै भन्दै म सबै देउखुरीवासी दाजुभाइ दिदी बहिनीहरूलाई यो कार्यक्रम मार्फत मैले निर्वाचनको बेला जे बाचा गरेर मेरो निर्वाचनभित्रका सबै जनतालाई सुखी बनाउने कुरा, समृद्धि प्रदान गर्ने कुरा जे बाचा, जे सङ्कल्प गरेको छु त्यो सङ्कल्प पुरा गर्ने छु भन्ने फेरि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो कार्यक्रमको आयोजना गरेर मलाई यहाँको बिचमा आफ्ना भनाइहरू एक दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, सङ्गीत कला केन्द्रका आयोजक अध्यक्ष राजेश छेत्री लगायतका सबै यादव योगी लगायतका सबै कलाकार साथीहरूप्रति धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँले जे सोच्नुभएको छ, जे उद्देश्य र लक्ष्य लिनुभएको छ, त्यो सबै खालका उद्देश्य, सबै खालका लक्ष्यहरू पुरा गर्न सक्नुहोस् भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्दै फेरि 2075 सालमा हामी अब कसैले कसैलाई गाली नगरौँ, हामी सबै मिलेर अगाडि बढौँ, सबै मिलेर नेपाल देश, नेपाल राष्ट्र, हाम्रो मुलुकलाई धनी बनाउने सकौँ, त्यो सङ्कल्प गरौँ भन्ने शुभकामना, शुभेच्छा, प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त सबैमा अभिवादन, नमस्ते।
आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व मैपनी चौधरीज्यूलाई उहाँको अमूल्य विचार, अमूल्य शब्दहरू यहाँ राखेर गइसक्नु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यो पाइला यो स्टेजमा चढ्नु नै हाम्रो लागि ठुलो कुरा हो भन्दै अब भने पुनः फेरि अर्को प्रस्तुतिको पालो रहेको छ। अब चाहिँ नाच्नुपर्छ, आमा नाच्नुपर्छ है त।
दिन चाहन्छु। अत्यन्तै मेरो प्रिय भाइ विजय गुरुङ अत्यन्तै राम्रो सिङ्गर पनि, डान्सर पनि, मोडलिङ पनि गर्नुहुन्छ। विजय भाइलाई म धन्यवाद दिन चाहेँ र विशेष गरेर ओम सङ्गीत पाठशालाका अध्यक्ष आदरणीय दाजु मेरो जो गुरु पनि हुनुहुन्छ र तिनैजना गुरुहरू हुनुहुन्छ। कसैले मलाई डान्स सिकाउनु भयो, कसैले गाउन सिकाउनु भयो, कसैले के, सबैजना अत्यन्तै अग्रज कलाकारहरू राजेश छेत्री दाजु, त्यसै गरी सुधीर अधिकारी दाजु, त्यसै गरी हाम्रो यादव योगी दाजु, तिनैजनालाई म सम्मान प्रकट गर्न चाहन्छु। मेरा अत्यन्तै अग्रज कलाकारहरू हुनुहुन्छ। त्यसै गरी म सँगै समकालीन भन्न चाहन्छु, मभन्दा अगाडिदेखि गाउन थाल्नु भएको हो, जे होस् अत्यन्तै चर्चामा रहेका कलाकारहरू पनि हुनुहुन्छ। मेरो प्रिय भाइ मैले देखिरहेको छैन ज्ञानबहादुर स्वर्णकार, जसको गीत हल्लायो हल्लायो तिम्रो जवानीले दुनियाँ हल्लायो, त्यसमा मोडलिङ मैले गरेको छु र ज्ञानेन्द्र स्वर्णकार जहाँ हुनुहुन्छ उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहेँ। र यसै गरी अर्का अत्यन्तै कर्णप्रिय आवाजका धनी हुनुहुन्छ मेरो प्रिय भाइ सचेत विरही भण्डारी, उहाँलाई पनि म स्टेजमा देखिरहेको छैन, उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी कुरा त विजय भाइले सबैले आसन ग्रहण गराइरहनु भएको छ। सबैजना ताली। राम्रो नाचौँ घुमेरै कुमनका सुन नैना घुमेरै।
रमाइलो हुने हो, भाइको पनि साह्रै मन छुने हो, सुन दिदी साह्रै मन छुने। ल हो कर्मी भए पातैले हान्तिम्ला, नाच माया नाच कम्मर पनि भन्छन् माया झन् भन्दा झन् हो, सुन साथी झन् भन्दा झन् हो, मेर सबको नाच हेर्न मन हो, सुन साथी नाच हेर्न मन हो। ताली चाहियो हो। कर्मी भए पातैले हान्तिम्ला, नाचोस् मेर सब नाचोस्, कम्मर पनि भाँचोस्, नाच्नुहोस् मेर सब नाचोस्, कम्मर पनि भाँचोस्, ठुलो उडे मै पनि छम्किम्ला, ठुलो उडे मै पनि छम्किम्ला, ठुलो उडे मै पनि छम्किम्ला, ठुलो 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 उडे मै पनि छम्किम्ला, ठुलो उडे मै पनि छम्किम्ला हो। धन्यवाद। त्यसै गरी विशाल भाइको धमाका डान्स पनि रहेको छ र अहिले भने पुलिस थ्री गीत गरौँ। दिल चोरीको सजाय हुने भए लैजाऊ मलाई जेलमा लाने हो। ल पुलिस थ्री लेखेको छ भाइ, त्यो बुझाइदिनुहोस्। खोइ त ताली छैन त। ल है, सबैजना भाइ हात माथि गरेर ताली बजाउनुहोस् एकचोटि, हात माथि गरेर। ल है, नाच्यो। गरम बारू दुई मुटु सारा सार, गरम बारू दुई मुटु सारा सार, खाली भए त्यो दिलको कारागार, पिरतीको खेलमा, पिरतीको खेलमा, पिरतीको खेलमा, दिल चोरेको सजाय पुण्य भए लैजाऊ मलाई जेलमा, ओ दिल चोरेको सजाय पुण्य भए लैजाऊ मलाई जेलमा, ओ लैजाऊ मलाई जेलमा। हो कि होइन? खोइ त सबैजना भाइ यता नाच्यो।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। यही 2075 साल वैशाख 4 गतेदेखि 11 गतेसम्म लमही 1 नर्तीमा देउखुरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव 2075 हुन गइरहेकाले उक्त धार्मिक महोत्सवमा सम्पूर्णलाई हार्दिक आमन्त्रण गर्दछौँ। राष्ट्र शान्ति शैक्षिक तथा धार्मिक अभियानका अभियन्ता मुख्य वाचक गोविन्द शरण महाराज, मधुर वाणीकी धनी पूज्या दिदी मीरा देवीज्यूको मुहार बिन्दुबाट हुने प्रवचनको आनन्द लियौँ। देउखुरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव उद्घाटनका लागि माननीय सांसद मेटमणि चौधरी आउँदै हुनुहुन्छ। सम्पर्क नम्बरहरू 082 42 00 14, 98 680 76 637। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यादव सेवा समाज गढवा दाङ अध्यक्ष भगवान दास यादव एवं समस्त परिवार। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। राप्ती ट्याक्सी टेम्पो तथा मिनी बस व्यवसाय समिति परिवार लमही 11 लमही दाङ, मिरिमिरे डिजल्स परिवार लमही नगरपालिका 3 सुण्डबरी देउखुरी दाङ, प्रोप्राइटर हिरा चन्द्र केसी। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यमआर फ्रुट सेन्टर, शिवराज नगरपालिका, कपिलवस्तु, चन्द्रौटा, खसी बजार अगाडि। प्रोप्राइटर मोहम्मद रफिक। सम्पर्क 076540262, मोबाइल 9857730786। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Nihal mobile centre, Koilabas road, Lamahi, Dang. हामी कहाँ विभिन्न कम्पनीका मोबाइल बिक्री गरिनुको साथै मर्मत पनि गरिन्छ। मोबाइलका सम्पूर्ण पार्ट्सहरू सुपथ मूल्यमा फुटकरमा बिक्री गरिन्छ। प्रोप्राइटर कमल गुप्ता, मोबाइल 9809741475। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Suraj electronics, bank road, Lamhi, Dang, वाणिज्य बैंकको पूर्वतर्फ। हामी कहाँ इन्डियन भिडियोकोन ब्रान्डका टिभी, फ्रिज, एलसीडी, घडी, DJ chargeable woofer, dish TV पाउनुको साथै दसैँ तिहारको उपलक्ष्यमा विशेष अफर सहित सम्पूर्ण इलेक्ट्रोनिकका सामानहरू बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। प्रोप्राइटर सुरज केसी, सम्पर्क नम्बर 082540755। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अब यो सुरेश फलफुल पसल पुरानो ठाउँदेखि आफ्नै निवास सनलाइट चोक नजिक सरेर सम्पूर्ण सेवा सुविधा दिँदै आएको जानकारी गराउन चाहन्छौँ। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हामी कहाँ सम्पूर्ण जेन्ट्स र लेडिज फेन्सी आइटम जस्तै pant, T shirt, belt, bag लगायत बच्चा कपडाहरू उपलब्ध गराइन्छ। दसैँ तिहारको अवसरमा भारी छुटको व्यवस्था गरिएको छ। Vijay fancy store, Koilabas road, Lamahi, Dang. Proprietor Bheshraj Pandey, mobile number 9851111094।